नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी विक्रम सम्वत 2079 सालको भदौ महिनाका लागि मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले प्रस्तुत गर्ने मासिक राशिफलमा सबै राशिका लागि कुन पेसा विशेष गरेर यो महिनामा राम्रो छ, कुन पेसामा अलिकति सावधान रहनुपर्ने अवस्था छ, गतेका दृष्टिकोणले कुन कुन गते राम्रा छन्, कुन कुन गते नराम्रा छन्, विशेष नराम्रो गते विशेष राम्रो गते कुन हो, यो कुराकानी राख्छौँ। र यो महिनामा तपाईले चिट्ठा काट्न खोज्दै हुनुहुन्छ भने अङ्कहरू कुन कुन छान्ने, राम्रो अङ्क नराम्रो अङ्क, विशेष अन्तर्वार्ता दिन जानुपर्छ, अन्तर्वार्ता दिन जाँदाखेरि कस्तो किसिमको कपडा लगाएर जाने, सेयर बजारमा तपाईँ लगानी गर्नुहुन्छ भने कस्तो प्रकृतिको सेयर किन्ने, कति अवधिका लागि राख्ने, के बार किन्ने र यस किसिमका कुराहरू साधारण सेयर दोस्रो बजारको सेयरमा पनि हामीले विशेष अध्ययन अनुसन्धान गर्दै गर्दै मासिक राशिफल लिएर उपस्थित हुने गरेका छौँ। सँगसँगै तपाईँका लागि स्वास्थ्यमा कस्तो छ, शिक्षामा कस्तो छ, यात्रामा कस्तो छ, तिनको उपचार पद्धति के हो, विशेष सावधान रहनुपर्ने कुरा के हो, विशेष खुसी हुनुपर्ने कुरा के हो, के कुरामा विशेष प्रयासमा रहने, भाग्य चम्काउनका लागि के गर्नुपर्छ, थप अवसर प्राप्त गर्नका लागि कुन मन्त्र भगवानको मन्त्रले कसरी काम गर्छ, यसका बारेमा समग्र रूपमा अध्ययन अनुसन्धान गरेर शास्त्रोक्त प्रमाणसहित केही केही कुराहरू राख्ने प्रयास गर्छौँ। तपाईँ हाम्रो अथक प्रयासले हामी 1 लाख सदस्य भएको युट्युब च्यानल हुन सफल भएका छौँ। यो सफलता तपाईँ हामी सबैको हो र सबैलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ। अब हामी सुरुवात गर्छौँ धनु राशिका लागि 2079 सालको भदौ महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछौँ। यो महिनामा तपाईका लागि मङ्गल ग्रह विशेष राम्रो रहेको छ र केतु ग्रह पनि सकारात्मक रहेको छ। मङ्गल ग्रहले तपाईका लागि यो महिनामा यो षष्ठ स्थान, शत्रु स्थान, रोग स्थानमा गएर बसेर सुखार्थ लाभ भन्दैछ। सुख पनि दिँदैछ, अर्थ पनि दिँदैछ, लाभ पनि दिँदैछ। अर्थ भनेको रुपैयाँ पैसा आउने जानेको कुराकानी हो, लाभ भनेको नाफाको कुराकानी हो। ट्रान्जेक्सन कति हुन्छ भन्ने कुरा अर्थ राख्दैन, लाभ कति हुन्छ भन्ने कुराले अर्थ राख्छ। यस अर्थमा मङ्गल ग्रहले सुख पनि दिने, अर्थ पनि दिने, ट्रान्जेक्सन पनि हुने र लाभ पनि हुने, तपाईको सञ्चित धन, जोगिने धन पनि जोगिँदै जाने यो राम्रो किसिमको कुराकानी गरेको छ। मङ्गल ग्रहले जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवा, कर्सर उद्योग अथवा कुनै पनि रातो चिजको सामग्रीको उत्पादन अथवा कुनै पनि औषधिसँग जोडिएको, अस्पतालसँग जोडिएको, आर्मी प्रहरी अन्तर्गतको जागिर खाँदै हुनुहुन्छ भने तपाईँका लागि विशेष राम्रो, पद प्रतिष्ठामा पनि विशेष राम्रो बनाउँदैछ यही मङ्गल ग्रहले। यो कुरा रहेको छ भने सँगसँगै तपाईँका लागि यो महिनामा केतु ग्रह पनि राम्रो छ। आकाशसँग जोडिएको, अन्तरिक्षसँग जोडिएको, अध्ययन अनुसन्धानसँग जोडिएको, विशेष ल्याबहरूमा विभिन्न किसिमका चित्र विचित्रका केमिकलहरू मिसाएर तपाईँले अध्ययन अनुसन्धान गर्दै हुनुहुन्छ भने पनि विशेष राम्रो हुन्छ यो महिनामा। र सँगसँगै रात्रिकालीन काम, सन्ध्याकालीन काम, विशेष गरेर सन्ध्याकालीन काम ठ्याक्क उज्यालो हुनुभन्दा अगाडिदेखि काम सुरुवात गरेर उज्यालो हुन्जेलीसम्म वा उज्यालैदेखि काम गरेर अँध्यारो हुन्जेलीसम्म गर्नुपर्ने काम तपाईँका लागि छ भने यसमा तपाईँका लागि विशेष फलिफाप हुँदैछ यही महिनामा। केतुले एकादश स्थान आय भन्ने कोठामा बसेर सुयश अर्थलाभ भन्दैछ। यश पनि दिँदैछ, अर्थलाभ पनि दिँदैछ। यति राम्रो कुरा गरेको छ केतु ग्रहले तपाईँका लागि यो महिनामा। प्रयास गर्नुहोला, अगाडि बढ्न सक्नुहुनेछ। र यो महिनामा तपाईँका लागि राम्रा गतेहरू चाहिँ 4, 5, 6, 7, 13, 14, 15, 16, 20, 21, 25 यी गतेहरू राम्रा गतेहरू हुन्। र यी गतेमा तपाईले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्दा राम्रो हुन्छ भने विशेष राम्रा गतेहरू, विशेष लगानी गर्नुपर्छ भने 7 गते, 14 गते र 21 गते यी गते छान्नुभयो भने तपाईका लागि राम्रो हुन्छ। राशिले राम्रो भनेको, तपाईको राशिको स्वामीले राम्रो भनेको, चन्द्रमाले राम्रो भनेको, ग्रह गोचरीय अवस्थामा राम्रो भनेको, यी सबै कुरालाई विचार गरेर अध्ययन अनुसन्धान गरेर हामीले यो गतेहरू छुट्याएका छौँ। र नराम्रा गतेहरू मध्येमा तपाईका लागि 8, 9, 10, 18 र 19 यी गतेहरू नराम्रा गते हुन्। यी मध्येमा पनि दुर्घटना हुन सक्ने, अपमानित हुनुपर्ने, चोरी हुन सक्ने, नराम्रो गते चाहिँ 10 गते रहेको छ, एकदम सावधान हुनुहोला। समग्रतामा तपाईँका लागि 75% राम्रो रहेको छ। यो आत्मसात गर्नका लागि 75% भनेको नराम्रो होइन, धेरै राम्रो हो। तपाईँले आत्मसात गर्नका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आफन्त इष्टमित्रको जय जय हुने गरी तपाईँले योगदान दिनुहोला। आफ्नो जीवनमा पनि विशेष केही काम बनोस्, यही शुभकामना छ यो महिनामा। र सँगसँगै राम्रा अङ्कहरू यो महिनामा तपाईँले केही काम बनोस्, राम्रो होस् भन्नका लागि, विशेष राम्रो होस् भन्नका लागि अङ्क छान्न मिल्छ भने यो महिनामा वा चिट्ठा काट्नका लागि अङ्क छान्न मिल्छ भने 2, 3 र 9 यी अङ्कहरू दोहोरिँदै तेरिँदै आए भने विशेष राम्रो। र सँगसँगै 1, 5 र 6 यी अङ्कहरू नराम्रा। राम्रो अङ्क दोहोरिनु तेरिनु विशेष राम्रो, नराम्रो अङ्क दोहोरिनु तेरिनु विशेष नराम्रो। गते अलग किसिमको कुराकानी हो, त्यो दिनभरि लिने वा नलिने भन्ने कुरा अर्कै किसिमको कुराकानी हो भने यो अङ्क हरेक समय हरेक दिन तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, हरेक ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ। छान्न योग्य ठाउँमा कहीँ दान दिनुपर्छ, कहीँ कसैलाई माग्ने मान्छेलाई दिनुपर्छ भने यो अङ्कमा दिने र चिट्ठा काट्नुपर्छ, यो अङ्कमा गर्ने यो कुराकानी रहेको छ भने सँगसँगै तपाईँ यो महिनामा काहीँ कतै अन्तर्वार्तामा काहीँ कतै विशेष व्यक्तिलाई भेट्न जाँदै हुनुहुन्छ, उहाँसँगबाट काम राम्रो बनोस्, तपाईँको प्रस्ताव स्वीकृत होस् भन्ने चाहनुहुन्छ भने पहेँलो रङको देखिने गरी काहीँ न काहीँ कतै न कतै पहेँलो रङ सानो होस् ठुलो होस् केही होस् देखिने गरी लगाउनु भयो भने विशेष राम्रो हुन्छ। र सेतो रङ चाहिँ देखिने गरी प्लिक्क देख्दाखेरि ओहो कस्तो सेतो जस्तो देखिने गरी नलगाउनु होला। यो कुराकानी रहेको छ भने सँगसँगै तपाईँका लागि यो महिनामा सेयर बजारमा हात हाल्नुहुन्छ, सेयर किन्नुहुन्छ वा सेयर बेच्नुहुन्छ भने राम्रो तपाईँका लागि मङ्गलबार अनि बिहिबार यो राम्रो रहेको छ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै विशेष गरेर म्यानुफ्याक्चरिङ कम्पनीहरू हुन्छ नि, उत्पादन गर्ने कम्पनीहरूको सेयर तपाईँका लागि राम्रो रहेको छ यो महिनामा। र सँगसँगै होटल रेस्टुरेन्टसँग जोडिएको कम्पनी पनि तपाईँका लागि यो महिनामा राम्रो रहन्छ। किन्ने क्रममा तपाईँले किनेपछि अहिले किनेको सेयर चाहिँ सामान्यतया एक वर्षसम्म राख्न सक्नुहुन्छ र अहिले तपाईँ सेयर बेच्न चाहँदै हुनुहुन्छ भने तपाईँले बिक्री गर्ने दिन पनि यिनै मङ्गलबार र बिहिबार हुन् भने शुक्रबार चाहिँ कारोबार नगर्नुहोला। शुक्रबार किन्ने पनि भएन, बिक्री गर्ने पनि भएन। अनि साधारण सेयर किन्नुहुन्छ भने बिहानै र दोस्रो बजारमा सेयर किन्नुहुन्छ भने तपाईँले मध्याह्नभन्दा पछि सेयर किन्नुभयो भने राम्रो हुन्छ। हामीले प्रस्तुत गर्ने सेयर बजारको कुरा र सबै राशिफलको कुरा संसारभरका हाम्रा भाषा बुझ्ने सबैका लागि हो। यो कुराकानी रहेको छ। ग्रह अलिकति मात्रै तलमाथि हुने हो, तर त्यो अर्को देशका लागि अर्कै कुरा हुँदैन, यही नै हो कुरा। र सँगसँगै अब हामी जोड्छौँ समग्रमा सबैका लागि स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने वात रोग, गाँठागुठी दुख्ने, घुँडाहरू दुख्ने यस्तो किसिमको अवस्थाको रोग लाग्न सक्छ तपाईँलाई यो महिनामा। यो कुरामा विशेष विचार गर्नुहोला। उपाय गर्ने क्रममा सादा किसिमको खाना खाने, बाहिरको खानालाई वर्जित गरिदिने, नखाने, यति गर्नुभयो भने तपाईँको वात रोगमा विशेष राम्रो हुन्छ। र सँगसँगै अर्को कुरा रहन्छ, सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने माथिल्लो पुस्ता, आफूभन्दा बुवा, काका, बडीबा अथवा हजुरबुवा, कोप्राबा यतापट्टिको माथिल्लो पुस्तासँग राम्रो हुन्छ। सल्लाह लिने, परामर्श लिने, रुपैयाँ पैसा माग्ने अनि काममा अगाडि बढ्ने राम्रो हुन्छ। र सँगसँगै प्रेम वा दाम्पत्य जीवनमा चाहिँ बिछोडको योग बनाउँदैछ। यो महिनामा बिछोड हुन सक्छ, बिग्रन सक्छ। कुनै माध्यम मार्फत तपाईँले जोगाउने प्रयास गर्नुहोला। कुनै अर्को काका बडीबा, अघि हामीले भन्यौँ नि, माथिल्लो पुस्ताका व्यक्तिहरूसँग मार्फत लिएर बिछोड हुनबाट जोगाउनु होला। यो कुराकानी रहेको छ भने यात्रा गर्ने क्रममा छोटो छोटो किसिमको यात्रा हुन्छ। लामो यात्रा भइहाल्छ कि जस्तो लाग्छ तर हुँदैन, अनि छोटो छोटो किसिमको यात्रा हुन्छ अरे। शिक्षामा चाहिँ त्यसै त्यसै मनै लाग्दैन, नपढौँ कि क्या हो जस्तो लाग्छ, अल्छी लाग्छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै प्रयास गर्ने कुरामा चाहिँ शिक्षामा राम्रो होस् भन्नका लागि पहेँलो रङको सेवा गर्ने, शुश्रूषा गर्ने, फुल बोट बिरुवा हुर्काउने बढाउने यो गर्नुभयो भने शिक्षामा मन लाग्न सक्छ। र सँगसँगै सबै कामहरू बनुन्, सबै कामहरूमा सकारात्मक होस् भन्नका लागि राशि मिल्नेसँग सहयोग लिने अरे। तपाईँ आफू धनु राशिका व्यक्ति हुनुहुन्छ भने धनु, मीन र कर्कट राशिसँग मिलेर काम गर्नुभयो, सल्लाह लिनुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै सावधान हुनुपर्ने कुरामा चाहिँ पशु पंक्षीको नजिकमा जाँदाखेरि सावधान हुनुहोला। यिनले तपाईँलाई घात गर्न सक्छन्, हान्न सक्छन्, चिल्न सक्छन्, ठुङ्न सक्छन् र सँगसँगै रिस गर्ने क्रममा जनक्क रिसाउने कुरा हुन्छ नि, यसमा एकदम सावधान हुनुहोला। यो महिनामा रिसाएर बिग्रन सक्छ तपाईँको काम कारवाही, आफै रिसाएर बिग्रन सक्छ, यो कुरा विचार गर्नुहोला। र उपाय गर्ने क्रममा फेरि त्यही पशुको सेवा गर्ने, त्यही पंक्षीको सेवा गर्ने, त्यही चराचुरुङ्गीको सेवा गर्ने, त्यही कमिलालाई केही खानेकुरा खान दिएर हुन्छ कि चरालाई केही खानेकुरा खान दिएर हुन्छ कि सेवा गर्ने, त्यहाँबाट दोष नआओस् भन्नका लागि उसैलाई फकाएको हो, हे पंक्षी देवता भनेर भनेको हो। किनभने हामीले पंक्षीलाई देवता मान्छौँ, पूजा गर्छौँ, काग देवता भन्छौँ, विभिन्न भगवानका वाहनहरू, गरुड वाहनहरू छन्, पंक्षीहरू छन्। यसरी तपाईँले तिनलाई सेवा गरेर अगाडि बढ्न सक्नुहुन्छ। सँगसँगै यो महिनामा तपाईँले भाग्य चम्काउनका लागि साहित्यका कामहरू गर्न सक्नुहुन्छ। साहित्यका कामहरू हामीले हाम्रो दैनिक राशिफलमा तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। आज के काम साइत जुरेको छ, भोलिका लागि के काम साइत जुरेको छ हामीले राख्ने गरेका छौँ। भोलिको राशिफल आज नै दिउँसो 1 बजेतिर हामी राख्छौँ ताकि तपाईँलाई योजना बनाउन सजिलो होस् भन्नका लागि हेर्न सक्नुहुन्छ, भाग्य चम्काउन सक्नुहुन्छ। सँगसँगै यो महिनामा थप अवसर प्राप्त गरौँ, धेरैभन्दा धेरै काम गर्न सकौँ भन्ने मनसाय राख्नुहुन्छ भने मङ्गल ग्रहको मन्त्र पढ्नुहोला। मङ्गल ग्रहले धेरै मङ्गल गर्दैछन् यो महिनामा तपाईँका लागि। ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः। मङ्गल ग्रहले तपाईँका लागि षष्ठ स्थान, रिपु स्थान, रोग स्थानमा बसेर सुखार्थ लाभ, सुख पनि अर्थ पनि दिँदैछन्, लाभ पनि हुँदैछ भनेपछि यिनको मन्त्र पढ्नुपर्ने भयो। यिनले केही न केही विशेष ग्रहले विशेष फल दिँदैछन् तपाईँका लागि। अम अङ्गारकाय नमः यो मन्त्र पढ्नुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हाम्रो युट्युब च्यानल तुलसी गुरु एउटा र ज्योतिष विज्ञान नाम गरेको अर्को युट्युब च्यानल रहेको छ। त्यसमा तपाईँका जिज्ञासा हाम्रा उत्तर सटिक रूपमा छिटोभन्दा छिटो र प्रामाणिक शास्त्रोक्त विधिबाट राख्ने प्रयास गर्छौँ, त्यो पनि हेर्नुहोला। नेपालका विभिन्न 24वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि हाम्रा राम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि हेर्न सुन्न सक्नुहुनेछ। तपाईँ पनि कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ भने हामीसँग सहकार्य गर्न सक्नुहुन्छ। हामी निःशुल्क रूपमा उपलब्ध गराउँछौँ, कुनै कपिराइट लगाउनेवाला छैनौँ। यो कुरा रहेको छ भने सँगसँगै हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दैछौँ। विशेष गरेर अपाङ्गता भएका र दृष्टिविहीन साथीहरूसँग मिलेर सहकार्य गर्दैछौँ। सामाजिक काममा हामी सहकार्य गर्न सक्छौँ, सम्पर्क गर्न सक्नुहुन्छ। उहाँहरू र हामीहरू सँगसँगै मिलेर केही विशेष काम गर्न सक्छौँ। विशेष गरेर हामीले तालिमसँग जोडेर, केही जानेका कुराहरू सिकाउने कुरासँग जोडेर र केही सामग्रीहरू जुट्छन् भने त्यो सामग्रीहरू उहाँहरूलाई दिने यो अभियान चलाइरहेका छौँ। यो कुरा रहेको छ। र सँगसँगै तपाईँले विवाहका लागि जोडी खोज्ने प्रयास गर्दै हुनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। laminepal.com नाम गरेको फेसबुक पेजबाट आधिकारिक रूपमा प्रामाणिक रूपमा तपाईँले जोडी खोज्न सक्नुहुन्छ। पहिलो विवाह, दोस्रो विवाह जस्तो छ जे छ त्यहीँ हेर्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ भने प्रविधिमा साथ दिनुभयो विशाल आचार्यज्यूलाई, सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।